के तपाईँ पनि प्रमोटर सेयरमा लगानी गर्ने सोच्दै हुनुहुन्छ अथवा प्रमोटर सेयरमा लगानीको लागि तपाईँलाई पनि विभिन्न माध्यमबाट अफर आइराखेको छ? यदि त्यस्तो छ भने आज यो भिडियो तपाईँहरूको लागि, भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रमोटर सेयरबाट के फाइदा हुन्छ त त्यसको बारेमा बुझौँ र लगानीकर्ताको रूपमा तपाईँले एज अ इन्भेस्टरको रूपमा के के कुराहरू थाहा पाउनुपर्छ त्यो कुरा पनि हामीले बुझ्न जरुरत छ। प्रमोटर सेयरमा लगानी भनिसके पछाडि तपाईँको टाइम फ्रेम अथवा तपाईँको लगानी अवधि भनेको मिनिमम पनि 4-5, 5-6 वर्षको चाहिँ तपाईँले टाइम फ्रेम चाहिँ दिनै पर्ने हुन्छ। तपाईँले तत्कालै चाहियो म बेचिहाल्छु भनेर तपाईँले पाउनु हुँदैन र त्यति बेला मात्रै तपाईँले बेच्न पाउनुहुन्छ जब त्यो कम्पनी आइपिओबाट लिस्टेड भएर त्यसको 3 वर्षको लकिङ पिरियड सकिसके पछाडि बल्ल तपाईँले त्यसको लकिङ पिरियड अनलक भइसके पछाडि मात्र तपाईँले त्यसलाई चाहिँ बेच्न सक्नुहुन्छ। त्यति बेलासम्म तपाईँको पैसा त्यो कम्पनीले चलाइराखेको हुन्छ। लगानीकर्ताहरूले बुझ्नै पर्ने कुरा के हो त भन्दा तपाईँ यदि प्रमोटरमा लगानी गर्दै हुनुहुन्छ भने मिनिमम पनि के कुरा बुझ्नुहोस् भन्दा त्यो कम्पनी के हो, कम्पनीको प्रोडक्ट के हो, कम्पनी के का लागि सञ्चालन भइराखेको छ र कस्ता व्यक्तिहरू अथवा कस्तो ग्रुपबाट चाहिँ त्यो कम्पनी सञ्चालन भएको छ त्यो कुरा बुझ्न जरुरत छ। कतिपय विगतमा पनि एक दुईवटा त्यस्ता कम्पनीका उदाहरणहरू छन् जुन चाहिँ कम्पनी कागजमा मात्र सीमित भयो र प्रमोटरको नाममा पैसा उठाए, त्यस पछाडि कम्पनी नै छैन। त्यस्तो अवस्था पनि सिर्जना हुन सक्छ। त्यसकारणले लगानीकर्ताहरू त्यहाँनिर चाहिँ सचेत हुनुपर्ने हुन्छ। धेरैले तपाईँलाई अफर गरिरहेका हुन्छन्, पछि आइपिओमा हामी त आइहाल्ने हो, 6 महिना पछाडि आइपिओमा जाने हो, 1 वर्ष पछाडि आइपिओमा जाने हो भन्ने कुराहरू पनि धेरै कम्पनी सञ्चालकहरूले गरिराखेका हुन्छन्। तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दा आजका मितिसम्म यस्ता कम्पनीहरूको लकिङ पिरियड 3 वर्षको लागि राखिएको छ। अब हुनसक्छ नयाँ सरकारले यस्तो पोलिसी चाहिँ चेन्जेस गर्न सक्छ, सेभनले यस्तो पोलिसीहरू चेन्ज गरेर भोलि लकिङ पिरियडको अवधि बढाइदिन पनि सक्छ। त्यसकारण तपाईँले 3 वर्ष मात्रै हो भनेर गनेर नबस्नु। केही नभए पनि तपाईँले प्रमोटर सेयरमा लगानी गर्दै हुनुहुन्छ भने 5-6 वर्षको टाइम फ्रेम चाहिँ तपाईँले राख्दा राम्रो हुनसक्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने अहिले प्रमोटर निकाल्ने कम्पनीहरूले प्रायः जसो के गरिराखेका हुन्छन् त भन्दा हामी आइपिओमा जाने हो, मुख्य उद्देश्य नै उनीहरूको आइपिओमा जाने हो र आइपिओमा गइसके पछाडि दोस्रो बजारमा हाम्रो सेयर प्राइस यति पुग्छ अनि हामी बेच्ने हो भन्ने छ। तर त्यो नभई यदि कम्पनी साँच्चीकै सञ्चालन भएर कम्पनीले तपाईँलाई वार्षिक मुनाफा दिन सक्छ भने त्यो कम्पनीमा तपाईँले प्रमोटरमा लगानी गर्दा राम्रो हुन्छ। होला पछाडि त्यसमा आइपिओमा जाला अथवा नगए पनि तपाईँलाई प्रत्येक वर्ष चाहिँ डिभिडेन्ड दिन सक्ने त्यो कम्पनीमै क्षमता राख्छ भने तपाईँहरूले त्यो कम्पनीको प्रमोटर सेयरमा चाहिँ लगानी गर्दा राम्रो हुन्छ। र प्रमोटर सेयरको मूल्यको कुराहरू गर्ने हो भने अहिले दोस्रो बजारमा बिगबिगी छ। खास चाहिँ नर्मल्ली अवस्थामा हामीले प्रमोटरको अब एक किता बराबरको 100 रुपियाँमा पाउने हो, तर यहाँ अहिले चाहिँ के छ त भन्दा मार्केटमा कमिसनको खेलको कारणले गर्दा 100को प्रमोटर सेयरलाई 110, 20 अथवा कतिपय राम्रो कम्पनीको त अलिकति बढी पनि पर्न सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले रिजनेबल प्राइसमा पाउनुहुन्छ र त्यो कम्पनीको डिटेलमा तपाईँले बुझ्दाखेरि राम्रो छ र अब त्यसले कमाइ गरेर तपाईँलाई लाभांश पनि वितरण गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँहरूले त्यस्तो कम्पनीको सेयरमा प्रमोटरमा लगानी गर्नुभयो भने पक्कै राम्रो हुन्छ। किनभने अहिले 100 रुपियाँमा तपाईँले मानौँ प्रमोटरमा लगानी गर्नुभयो, भोलि त्यसको प्राइस आइपिओबाट लिस्टेड भइसके पछाडि दोस्रो बजारमा 500-600मा कारोबार भयो भने तपाईँले 500-600 गुणा तपाईँले प्रफिट पनि कमाउन सक्नुहुन्छ। यसमा रिस्क पनि त्यत्तिकै छ, रिटर्न पनि त्यत्तिकै छ। तपाईँले बुझ्नु पर्यो कि कम्पनी के हो भनेर डिटेलमा बुझेर लगानी गर्नुभयो भने प्रमोटर सेयरको लगानी राम्रो हुन सक्छ।